नमस्कार, ज्वजलपा। तपाई अहिले हेर्दै हुनुहुन्छ संसार अनलाइन टिभी। संसार अनलाइन टिभीको कथामाला कार्यक्रममा तपाई सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा न्यानो स्वागत तथा अभिवादन। म कार्यक्रम प्रस्तोता निर्मला प्रधानको तर्फबाट फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेकी छु। कथामाला कार्यक्रमको यो 25औं भाग हो। यो कथा नामी साप्ताहिक 2081 मङ्सिर 28 गतेको अङ्कमा प्रकाशित कथा हो। कथा सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गरिदिनु हुन पनि सविनय अनुरोध गर्दछौँ। आजको कथाको शीर्षक छ लाहुरेनीको दर्दनाक पीडा, जसलाई लेख्नु भएको छ कथाकार दिपक विवश आँसुले। लाहुरेको श्रीमती हुनु साह्रै गर्वको कुरा हो, तर यस सँगसँगै धेरै पीडाहरू पनि सँगसँगै बाँधिएका हुन्छन्। मेरो कथा पनि यस्तै छ, जहाँ मसँग गर्व र पीडाको दुवै सङ्गम जोडिएको छ। मेरो श्रीमान सेनामा भर्ती भएर विदेश गएदेखि मेरो जीवनले नयाँ दिशा लिएको थियो। सुरुका दिनमा त उहाँसँगका सम्झनाहरू चिठी पत्र र भिडियो कलले मन हल्का भइरहन्थ्यो, तर समय एक्लोपनले गहिरो जरा गाड्दै गयो। मेरो छोराछोरीले जहिले बाबाको माया महसुस गर्न पाएनन्। म उनीहरूलाई सधैँ बाबाको बारेमा बताउँछु, तर जब सोध्छन्, आमा बाबा कहिले आउने, तब मेरो मन भक्कानिन्थ्यो। मसँग उत्तर हुँदैन थियो। प्रत्येक चाडपर्वमा अन्य दम्पतिहरूसँगै हाँस्दै खेल्दै रमाउँछन्। म भने श्रीमानको अनुपस्थितिमा बत्ती बाल्थे, पूजा गर्थे र आँसु लुकाउँथे। कति रात उहाँसँगको सम्झनाले निन्द्रा लाग्दैन थियो। फोन आउँदा डर लाग्थ्यो कि कतै खराब खबर त छैन। आफ्ना ससाना खुसीहरू एक्लै मन पराउनु बाध्यता थियो। श्रीमानलाई दुःखका कुरा भन्न पनि सक्दिनथे, किनभने उहाँ आफ्नो ड्युटीमा केन्द्रित हुनुपर्थ्यो। त्यहाँ उहाँको ज्यानको बाजी लगाएर काम गरिरहेको हुन्थ्यो। यहाँ म भावनाहरूको लडाइँ लडिरहेको हुन्थेँ, मनमा कुराहरू बुनिरहेको हुन्थेँ। लाहुरेको श्रीमती हुनु भनेको गर्व मात्र गर्नु होइन रहेछ। समयसँगै आफ्ना सपना, चाहना र पीडा लुकाउँदै परिवारका लागि आँटिलो बन्नु पर्दो रहेछ। यो पीडा र व्यथा मेरो मात्र होइन, हरेक लाहुरेको श्रीमतीको हो, हरेक लाहुरेको श्रीमतीको हो। माया र आशाले भरिएको हाम्रो जीवनमा मेरो श्रीमान लाहुरे हुनु नभएको भए सायद यो कथा लेख्नु पर्ने थिएन। उहाँ लाहुरे भएसँगै मेरो जिन्दगीले अकल्पनीय मोड लियो। हामी दुवै एक अर्कासँगको सहयात्रा सपना जस्तै रमाइलो थियो। तर जब उहाँ ड्युटीका लागि विदेश जानुभयो, तब पहिलो पटक मैले बुझेँ, यो मात्र सपना थिएन, यो एउटा सङ्घर्ष थियो। यो मात्र सपना थिएन, एउटा सङ्घर्ष थियो। श्रीमान गएको पहिलो केही महिना मैले उहाँसँग कुराकानी हुने समय कुरेर बिताएँ। उहाँको हाँसो सुनेर आफूलाई सम्झाएँ कि सबै ठिक छ। तर समय बित्दै जाँदा उहाँसँगको दूरीले मलाई मात्र होइन, हाम्रो जीवनलाई नै फरक बनायो।
सबैभन्दा गाह्रो समय चाडपर्वको हो। दसैँको टीका लगाउँदा सधैँ उनलाई सम्झिएँ। कोठाको एक कुनामा बसेर मैले भर्खरको बच्चालाई चुपचाप भने, तिम्रो बाबा परदेशमा छन्, हाम्रो भविष्य बनाउने प्रयासमा। बच्चाले त बुझ्यो, तर मेरो मन भित्रभित्रै भत्कियो। गाउँमा अरूको कुरा सुन्न पनि गाह्रो, गाउँमा अरूको कुरा सुन्न पनि गाह्रो हुन्छ। कसैले भन्छन् लाहुरेको पैसा त राम्रो होला नि, कसैले भन्छन् यस्तो श्रीमान भएर पनि खुसी हुन नसक्ने। तर उनीहरूलाई कसरी बताउने कि मेरो खुसी उनको उपस्थितिमा छ, पैसामा होइन। हजुर, उनको उपस्थितिमा छ, पैसामा होइन। रातको समयमा फोन आउँदा मन धक धक हुन्थ्यो। के भयो के भयो भनेर डराउँदै फोन उठाउँथे। कहिलेकाहीँ सामान्य खबर हुँदा, कहिलेकाहीँ सामान्य खबर हुँदा पनि मन आँसु थाम्न सक्दिनथे। तर यो पीडाको बीचमा गर्व पनि गर्नु थियो। उनी आफ्नो ड्युटीप्रति प्रतिबद्ध छन्। देशका सुरक्षा गर्नुभन्दा ठूलो धर्म अरू केही छैन। देशको सुरक्षा गर्नुभन्दा ठूलो धर्म अरू केही छैन। मैले बुझेकी छु, लाहुरेको श्रीमती हुनु भनेको घरको पिल्लर बन्नु हो, अरूले नबुझेको कुरा बुझ्नु हो, आफ्नो आँसु पिउनु हो। तर यो कथा मात्र पीडाको होइन, सङ्घर्ष र सहनशीलताको हो। एक दिन जब उहाँ फर्केर आउनुहुनेछ, म गर्वका साथ भन्नेछु, हाम्रो सपना मैले यहाँबाट र हजुरले त्यहाँबाट साकार गर्नुभएको छ। अनि त्यो दिन यो पीडा अमूल्य संरचना हुनेछ, यो पीडा अमूल्य सम्झना पनि हुनेछ। समय बित्दै गयो, समय बित्दै गयो। उहाँ लाहुरबाट घर फर्किने खबरले म अन्तर्हृदयदेखि खुसी थिएँ। उहाँ घर आउने कुरा थाहा पाए। म उहाँलाई मनपर्ने अचारको परिकारहरू बनाउन भ्याइ नभ्याइ गर्दै थिएँ। छोराछोरी र घरका सबै सदस्यहरू हर्षित थियौँ। केही दिनपछि उहाँ घर फर्के पछि सायद लाहुरको थकान र व्यस्तताले होला, उहाँमा थोरै निराश र नैराश्यता महसुस गरे जस्तो लाग्यो। घर परिवार र नानी बाबुसँग उहाँले खासै बोलचाल गर्न मन गर्नु भएन। मसँग झनै टाढा हुन खोज्ने उहाँको प्रवृत्ति महसुस भयो। केही दिन म त्यसै चुपचाप सहेर बसेँ। यो कुरा कहीँ कतै कसैसँग मैले खुलाउन चाहिनँ, कतै कसैसँग मैले खुलाउन चाहिनँ। पहिलाभन्दा निकै फरक उहाँको व्यवहार पाएर म चिन्तित थिएँ। श्रीमानको त्यो व्यवहार र प्रवृत्ति देखेर म तीन छक्क परेँ। अब त अति नै भयो, एकपटक उहाँसँग कुरा नभई हुन्न भनेर सोधखोज गर्न लागे, तर उहाँ चुपचाप र मौन भएर बस्नुभयो। घर आएको केही दिनपछि उहाँ केही दिन मेरो बाहिर काम छ भनेर निस्कनुभयो। हो न त हो, सायद कुनै काम होला भनेर उहाँसँग कुनै बहस गर्न मन लागेन। चुपचाप स्वीकृति जनाउँदै म घरको काममा लागेँ। करिब एक हप्ता उहाँ घर आउनु भएन। एक हप्तापछि जब उहाँ घर आउनुभयो तब मात्र उहाँको वास्तविकता प्रष्टै थाहा भयो कि अब यो घरमा मैले कुनै हैसियत रहेनछ, घरमा मेरो कुनै अब हैसियत रहेनछ भनेर। सुनेकी थिएँ आर्मी पुलिसले त जता जता जागिर उतै उतै घर परिवार बनाउने कुरा, तर मेरो जीवनमा त्यो सत्य साबित भयो। उहाँ पर स्त्रीको अङ्गालोमा बेरेर हप्तौं दिन त्यसरी घर बाहिर बस्दा मैले मुटुमाथि ढुङ्गा राखेर बाँच्नुपर्ने स्थिति रह्यो।
यदि उहाँ लाहुर गएको बेला म पनि सोही नीति र व्यवहार गरेको भए उहाँले मलाई स्वीकार गर्नुहुन्थ्यो। घर परिवार र समाजले मलाई बाँच्न दिन्थे। यो पुरुष प्रधान समाजमा पुरुषले जे गर्दा पनि हुन्छ, हामी नारीले सहेर बस्नुपर्ने हो र। आँसुले थाम्न नसकेका गाथा सुनाउने मनसायले मन हजुरसँग अन्जुली भर समय माग्न खोज्छु। त्यसै बखत मस्तिष्क झट्ट झन्टन्छ, आखिर मेरो के गल्ती थियो र यस्तो धोका मैले पाएँ। बस अब सहन सक्दिनँ राजेश, तपाईँले मेरो मन मुटु सबै टुक्रा टुक्रा बनाइदिनु भयो, हृदय छिया छिया पारिदिनु भयो। छोरा छोरीको मन समेत तपाईँको कारण, छोरा छोरीको मन समेत तपाईँको कारण सबैको लागि विक्षिप्त बन्यो। प्रतिको आस्था, तपाईँ प्रतिको आस्था, विश्वास, मान, सम्मान, इज्जत सबै सबै मेरो मनबाट निस्किसक्यो। प्रत्येक आस्था, विश्वास, मान, सम्मान, इज्जत सबै मेरो हृदयबाट निस्किसक्यो। अब